यस्तो अवस्था हुँदा नि ठुलो मान्छे होइस् भन्दा चाहिँ साह्रै चित्त दुख्छ। अवस्था एउटा बेडमा लडिरहेको छु, उज्यालो देख्न पनि गाह्रो छ, कोठामा बसिरहन्छु, उज्यालो देख्न पनि गाह्रो छ। त्यसमाथि झनै पैसाको कुरा हुन्छ, टेन्सन, आफ्नो दुखाइ छ। यो जुन लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा बेडमा सुतिराख्नु परेको छ। एकदम टेन्सनले गर्दाखेरि कोही बेला त डिप्रेसनमा पुग्छु जस्तो पनि लाग्छ, कोही बेला यस्तो अवस्था भएर बाँच्नुभन्दा बरु मरेकै भए पनि हुन्थ्यो, मर्न पाए कसैलाई बोझ पनि हुँदैन थियो। अरूले साथ नदिए के भए पनि मलाई मेरो श्रीमतीले साथ दिन्छन्।
White Nepal, White Nepal.
भेट्न आउनुहुन्थ्यो होइन। अनि भित्र चाहिँ हामी अब म र विक्रम हुने बेला चाहिँ त्यस्तो केही भन्नुहुन्न थियो। अनि बाहिर गइसकेपछि चाहिँ ह्यान त्यान यस्तो जात उस्तो जात भन्नुहुन्थ्यो, पानी चल्दैन ह्यान त्यान भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो बेला मैले पनि भन्थेँ नआउनु, म आइसकेँ, मैले यस्तो मान्छेलाई छोडेर जानु मलाई पाप लाग्छ, म यस्तै यो मान्छेसँग खुसी छु, खुसीसँग बसिरहेको छु अहिलेसम्म भनेर भन्दै थिएँ। ल अब आफै अब सोच्नु भनेर भन्नुभएको थियो क्या। के भन्नु खोज्नु भयो उहाँले होइन, बुझिनँ मैले। अब आफू त सोझो मान्छे, उनीहरूको बाङ्गो त्यो कुरा बुझ्दिनँ।
ए, आफै सोच्नु भन्नुभयो।
हजुर, त्यसरी भन्नुभयो। अनि मैले ध्यान मतलब गरिनँ त्यस्तो।
यस्तो अवस्थामा पनि यस्तो कुराहरू गर्दाखेरि त विक्रमलाई त सेयर गर्नुहुन्छ नि मनुले, होइन?
म गर्छु।
के लाग्छ विक्रम, घरिघरि त मनमा होइन हुन्छ होला नि के?
एकदम सशक्त हुन्छ नि मलाई। अवस्था जस्तो भइसक्यो नि, जुन यो मलाई चाहिँ यो कास्ट त्यो कास्ट भनेर जुन भनिन्छ नि, सबै नेपाली हौँ, काटेर रगत सबैको रातो आउँछ। हो उसको गल्ती होला, यस्तो अवस्थामा आएर गल्ती गर्यो होला, त्यो उसको सोचाइ हो। तर यस्तो अवस्थामा आए पनि यो जात तल्लो जात माथिल्लो जात भनेर चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ अलि मन दुख्छ। अरू त टुटेको मुटु त्यही त हो नि। कोही बेला यस्तो अवस्था भएर बाँच्नुभन्दा बरु मरेकै भए पनि हुन्थ्यो, मर्न पाए कसैलाई बोझ पनि हुँदैन थियो, त्यस्तो लाग्छ कोही बेला चाहिँ। कोही बेला चाहिँ होइन, अरूले साथ नदिए के भए पनि मलाई मेरो श्रीमतीले साथ दिन्छन्, बरु मागेरै खाउँला, बाटैमा मागेर खाउँला भन्ने कोही बेला साहस जाग्छ भने कोही बेला दुखाइ बढिरहेको बेला टर्चर धेरै आउने, त तामाङनी बुढी ल्याइस्, तैँले तामाङनी बुढी ल्याइस् भने ठुलो पल्टिन्छ सैले भने मुख छाडे धेरैले, तामाङनी बुढी ल्याइस्, तामाङनी बुढी ल्याएर ठुलो पल्टे भने धेरैले मुख छाडे। हो मैले तामाङनी ल्याऊँ, जेसुकै आफूभन्दा सानो जात ल्याऊँ, ठुलो जात ल्याऊँ, जे जात ल्याए नि मसँग आएको जसो तसो गरेर भए नि मैले पाल्ने हो। मेरो बुढी आएर तपाईँको घरमा केही बिगारेको छैन र तपाईँले मेरो बुढीलाई एक छाक खुवाउन पनि परेको छैन, मिठो मसिनो मैले खानिदिने हो, जस्तो सुकै ल्याए नि तपाईँहरूलाई चाहिँ के चासो, त्यो भन्न चाहन्छु क्या मैले चाहिँ। यस्तो अवस्था हुँदा नि ठुलो मान्छे होइस् भन्दा चाहिँ साह्रै चित्त दुख्छ। अवस्था एउटा बेडमा लडिरहेको छु, उज्यालो देख्न पनि गाह्रो छ, कोठामा बसिरहन्छु, उज्यालो देख्न पनि गाह्रो छ। त्यसमाथि झनै पैसाको कुरा हुन्छ, टेन्सन, आफ्नो दुखाइ छ। यो जुन लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा बेडमा सुतिराख्नु परेको छ। एकदम टेन्सनले गर्दाखेरि कोही बेला त डिप्रेसनमा पुग्छु जस्तो पनि लाग्छ। होइन, म जस्तो सुकै भए पनि जसरी भए पनि बाँच्नुपर्छ, म जसरी भए पनि बाँच्नुपर्छ। दुईवटा बहिनी छ, किन त्यस्तो विष खाउँ भन्यो भने म त अब यसै म आफै पनि म त यसै मरेर जान्छु। अब मनु पनि म बिना बाँच्न सक्दैन, उसलाई पनि गाह्रो छ। अब बहिनीहरू झन् मलाई एकदम धेरै माया गर्छन्, म भएन भने दाइ भएन भने म पनि मर्छु भन्छन्। त्यस्तो हुँदाहुँदै पनि यति धेरै टर्चर आउँछ, यति धेरै दिमाग घुम्छ। कोही बेला त बुढी ल्याएर सबैजना खाने सक्यो, मऱ्यो सक्यो, अब कसरी ऋण माग्छ, कसैले के कसलाई के दिन छ त्यो मतलब हुँदैन थियो, त्यस्तो सोचाइ लाग्छ। त्यही भएर प्लिज टर्चर दिने काम चाहिँ कहिल्यै नगर्नु होला। म यसै बिरामी छु, यदि सक्ने भएदेखि म यस्तो अवस्थामा त हजारौँ पीडा सहेर त म यति कोसिस गर्दैछु कि सक्ने मान्छेले भन्दा बढी गरेर देखाउने कोसिस गर्दैछु। यस्तो अवस्थामा त यदि सक्ने अवस्थामा भएको भए त म सायद राम्रै गर्थेँ होला, नसक्ने अवस्थामा पनि गरिराखेको छु। अरूभन्दा पनि धेरैजना आफन्तभन्दा बाहेक मान्छेले राम्रो सोच्छन्, आफन्तले राम्रो सोच्दैन, कहिले पनि सोचेनन्। जस पहिला सोचे, पहिला जस मलाई अपरेसन गरेर म त्यो मान्छु, अपरेसन गर्दाखेरि त्यति बेला बाबासँग थिएन, त्यति बेला धेरै दुःखमा थिएँ, त्यति बेला हेल्प गर्नुभयो, धेरै गुण लगाउनु भयो, त्यो म मान्छु। मैले नराम्रो भन्न खोजेको होइन उहाँलाई, त्यति राम्रो त्यति धेरै गुण लगाउनु भयो। अनि त्यही गुणको बदला अहिले म यस्तो अवस्था हुँदा पनि त्यस्तै यदि राम्रो अवस्था भएको भए त माग्दा पनि कुनै ठिक केही मन दुख्दैन थियो। यस्तो अवस्था छु, बेडमा लडिरहेको छु, यता फर्किँदैन आया, यता फर्किँदैन आया हुन्छ, उता फर्किँदैन आया हुन्छ, हस्पिटल दौडिराख्नुपर्छ, अनि दुई दुईवटा बहिनीलाई पढाउनुपर्छ, घरमा खाने खर्च, कोठा भाडा एकदम धेरै लाग्छ। काठमाडौँमा बस्न भन्न सजिलो छ तर जिउन गाह्रो रहेछ, मैले बल्ल भोग्दैछु। अनि यस्तो अवस्थामा पनि त्यस्तो ऋणको कुरा गर्नुहुन्छ, एकदम मन दुखेर आउँछ। त्यति बेला चाहिँ धेरै टर्चर गर्छु अनि दुखाइ बढी हुन्छ, अनि दिमागले काम गर्न छोड्ने कि एकदम।
खासै तपाईँलाई हुने चाहिँ के के अहिले चाहिँ के हुन्छ?
मलाई चाहिँ बढी अहिले हुने नै यो सोल्डरहरू दुखे, पुरै बढी दुख्ने, पोल्ने, झमझमाउने, छाती भारी हुने, सास फेर्न कोही कोही पानी पऱ्यो भने सास फेर्न गाह्रो हुने त्यस्तो हुन्छ। अरू भनेको त्यस्तो हुँदैन। तैपनि म बहिनीहरूको सामु, मनुको सामु पीडा लुकाएर भए पनि हाँस्छु, किनकि पीडा देखायो भने जुन उहाँहरूको अब उसको बहिनीको दुईवटा बहिनीको अभिभावक भनेकै मै छु अहिले यहाँ, अनि उनीहरूको सामु मेरो पीडा देखाएर मै रोइदिने मै कराउने भयो भने उनीहरूलाई पनि गाह्रो हुन्छ। त्यही भएर म आफ्नो जति सक्छु म जति सक्छु म 90% जति म आफ्नो पीडा लुकाउँछु। त्यसपछि सहन गाह्रो भयो भने चाहिँ म भन्छु बहिनीलाई, मनुलाई भन्छु। अनि त्यसपछि मलाई यिनीहरूले साथ दिइरहेका छन्। यति मात्र मेरो रिक्वेस्ट हो कि यो अवस्थामा चाहिँ मलाई ऋणको कुरा नगरिदिनु होला भन्न चाहन्छु सबैलाई। हामी जिउने पनि सँगै, हामी मर्नु पनि सँगै।
त्यस्तो भएको छ हो भनौँ।
त्यस्तो बाचा गरेको छु मैले। रुनु भन्दाखेरि पनि अब हुन्छ नि, उसकै कारणले अब हुन्छ नि, कारण मतलब अब उसलाई कति धेरै गाह्रो हुन्छ होइन। उहाँले पनि भन्नुहुन्छ कि अनि मलाई केही भयो भने म के गर्नु होइन, तिमी के गर्छौ, थाहा छ तिमीलाई मेरो घरको परिवारहरूले माया गर्दैन, राम्रो गर्दैन भनेर भन्नुहुन्छ। अनि त्यस्तै कारणले चाहिँ अलिक निराश बनाइदिन्छ।
हजुर
अनि म भन्छु कि उहाँलाई त्यस्तो केही हुँदैन होइन, अब हुने थियो भने त अब त्यस्तो एक्सिडेन्ट हुने बेला हुने बेलै हुन्थ्यो, तर अहिले त बचाइदिनु भएको छ नि त।
हजुर हजुर
अब बाँच्नु भनेको नि अब आफूले के गरेर देखाउनु हो क्या।
जे होस्,
त्यही भएर मनोबल आफ्नो हुन्छ नि, त्यो हिम्मत चाहिँ कहिले नहार्नु।
जे होस्, विक्रमलाई चाहिँ मनोबल नहार्नुहोस् भन्नुहुन्छ होइन।
हजुर, आफन्तले साथ नदिए पनि हामीलाई सारा नेपालीले साथ दिनुभएको छ क्या।
म सबैलाई यति एउटा वचन भन्न चाहन्छु कि मलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण जति सहयोग गर्नुभएको छ नि, त्यो मेरो उपचारको लागि हो, कुनै ऋणको लागि होइन। र म ऋण आफू राम्रो भएर सके तिर्नेछु, नत्र उपचारको लागि आएको पैसा म दिन्न भन्न चाहन्छु। त्यो चाहिँ मेरो लागि उपचारको लागि हो, किनकि म कति बेला के हुन्छु थाहा छैन। यदि त्यस्तो गाह्रो अप्ठ्यारो मलाई पैसा भएन भने यो काठमाडौँ सहरमा त को आफ्नो हुन्छ र? गाउँघर आफू जन्मेको थलोमा त आफ्नो आफ्नो आउँदैनन् भने यो त पराई सहर भनौँ न, त्यसमा को आफ्नो हुन्छ र? मेरो उपचारको लागि आएको पैसा हो, म उपचार गरिराख्छु जबसम्म मलाई राम्रो हुन्छ। म राम्रो भएर आफूले आफ्नो खुट्टामा आफू उभिएर केही गर्न सक्छु, अनि बल्ल म दिनेछु पैसा चाहिँ। यति मात्रै भन्छु मसँग पैसा माग्नेहरूलाई चाहिँ।
हात चल्छ, हात चलाइदिनु, माथि हेर्दैन बाबु, दुख्यो भने नगर है, तिमीले अघि नैदेखि दुख्यो भने हात
पुरै हेर्नु, हात चलायो,
जति दुख्यो त्यति आराम हुन्छ।
दुख्यो हो। ल यस्तो यस्तो गर्दैन, नमस्कार गर त ल, ल दाजुभाइ नमस्कार गरिदिउँ न त, नमस्ते होइन, गुड।
मलाई चाहिँ
हात चल्छ।
सलाम हानिदिउँ न एकचोटि, सलाम हानिदिउँ।
सलाम।
सलाम त हाम्रो त्यो रेगुलर हो नि त, मैले नभन्दै हो कि उसले सलाम गरिसक्यो पहिले।
अनि खुट्टा चाहिँ एकचोटि खुट्टा ट्राई गरौँ न।
खुट्टा चलाएर देखाइदियो नि त ल एकचोटि।
खुट्टा भन्दा नि यो औँला चल्छ, मजा फुकाल्छ त।
ल मोजा फुकाल्दै त यो चाहिँ ट्राई हेरौँ।
यो चाहिँ आफैले चलायो भने चल्छ, अब चलाऊ भन्ने त
ल ल चलाइदेऊ त बाबु,
खै चलाउन त, चलाउनु त। खुट्टा चाहिँ चल्छ,
अझै चलाउ त बाबु खुट्टा है। त्यो चल्यो, अर्को खुट्टा चल्छ, अर्को औँला
अर्को चाहिँ अलिक गाह्रो
अर्को चल्दैन है।
अलिक गाह्रो छ। अनि खुट्टा यसो तलमाथि गर्थ्यो भने पहिला हल्का हल्का कता चलाए जस्तो लाग्थ्यो होइन, व्हिलचेयरमा बस्दा यतिकै चाहिँ गाह्रो हुन्छ।
विलचेयर अवस्था।
अहिले उठाउनु चाहिँ गाह्रो हुन्छ है, एकदमै गाह्रो होला, दुख्छ है।
ओके,
ट्राई गर्दा पनि दुख्छ।
ट्राई गर्दा नि दुख्छ।
मैले छोएको छु कि छैन? कता छोछु भन्ने थाहा छ?
त्यो चाहिँ यो कुन कुन बेला चाहिँ दाहिने खुट्टामा छ जस्तो लाग्छ।
दाहिने खुट्टामा छोए जस्तो लाग्यो है, दाहिने खुट्टामा छोए जस्तो लाग्यो तिमीलाई?
हजुर
ओके, अब फेरि मैले चेन्ज गर्छु छुनलाई है।
हुन्छ,
कहाँ छोएँ होला?
अलिक बेसी छुनु।
ल कहाँ छोएछु बाबु?
छुन चाहिँ छोयो, त्यो चाहिँ याद भएन, छुन चाहिँ छोयो।
छुन छोजो है।
हजुर
अब अहिले कहाँ छोएँ?
बेसी छोड्नुपर्छ
ल छोएँ। दुख्छ कि फेरि तिमीलाई डर लागेर?
होइन, बेसी छोएको राम्रो हुन्छ।
ल मैले छोएँ। ल कहाँ कहाँ छोएछु?
तिघ्रातिर दुखेछ,
तेह्रतिर दुख्यो, दाहिने कि देब्रे?
त्यो चाहिँ याद भएन, छोएको याद हुन्छ।
हो, छोएको याद भयो। यस मैले अहिले तिमीलाई चाहिँ देब्रे खुट्टामा छोइरहेको छु कि अघि दुख्दाखेरि चाहिँ तिमीलाई मैले दाहिने खुट्टामा छोएको थिएँ कि बिक्रम, बुझ्यो है?
हजुर हजुर
अहिले कहाँसम्म? यहाँसम्म थाहा हुँदैन भन्नाले यहाँसम्म चाहिँ गाह्रो हुन्छ,
बेसी छोयो भने पुरै थाहा हुन्छ, हल्का छोयो भने चाहिँ थाहा हुँदैन।
थाहा हुन्छ है। ओके, अब चाहिँ जे होस् बिस्तारै चाहिँ चेन्ज हुँदैछु म चाहिँ, ममा परिवर्तन हुँदैछ, म ठिक हुन्छु भन्ने चाहिँ आशा छ, विश्वास छ
अवश्य पनि
है।
जस्तै यहाँ जति भए पनि हरेस खाएको छैन, जिन्दगीभर यत्तिकै भइराखे पनि जिन्दगीभर म यस्तै हुन्छु भन्ने चाहिँ आश गर्दिनँ।
म बिसेक हुन्छु भन्ने छ नि पूर्ण होइन?
अवश्य म बिसेक हुन्छु भन्ने।
यस, ओके, सबैको आशीर्वादले त्यो पनि लागोस्।
White Nepal.